तपाईँसँग के खानेकुरा छ? म तल गएर अहिले पैसा हालिदिइहाल्छु।
ए
भोक लाग्छ। मैले त असुल गरेँ 100 रुपियाँ, 4-5वटा फोटो खिचिहालेँ।
10 मिनटको लागि चाहिँ त्यो 100 रुपियाँ चाहिँ नलिएको भए राम्रो मानिन्थ्यो जस्तो चाहिँ मलाई लाग्यो होइन। सो गाइस हेलो नमस्ते, welcome to my new vlog होइन। I hope सबैजना बवाल हुनुहुन्छ होला, थम्बनेल तालले देखिसक्नुभयो होला। यता छ हामीसित चुडामणी छ, अनि उता चाहिँ लोकेश र राजवीर छन्। अनि आज चाहिँ अब हामी सर्ट हाइकिङ अनि त्यसपछि अनि बाइक राइडिङ सबै गरौँ भनेर चाहिँ भर्खरै निस्किन लाग्यो होइन। अहिलेसम्म हामी पुरानो बानेश्वर ल बस जान लागेको कहाँ हो चुडो?
हामी मणिचुर दह।
मणिचुड हो, मणिचुड दह अरे गाइस।
भगवान् शिवले म के को चाहिँ मणि थियो अरे होइन, चुडेर चाहिँ राखेर चाहिँ मणिचुर दह भएको अरे।
ओके, भगवान् शिवले,
सुनेको
ओके कुनै भगवान्ले भनौँ न। आज चाहिँ हामी जान लाग्यौँ अब चारजना। अब के हुन्छ कस्तो हुन्छ म तपाईँहरूलाई अपडेट गराइ नै हाल्छु होइन। भिडियो अन्तिमसम्म हेर्नु, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु, च्यानलमा नयाँ भने सब्सक्राइब गरिदिनु। सो अरू चाहिँ त्यही हो। अब बाटो कस्तो छ के छ भन्ने हो, अलिकति अफरोड छ अरे बाटो चाहिँ, अब हेरौँ त्यो पनि अन्तिमसम्म म देखाइहाल्छु है त। अहिले ठ्याक्क अब चाबेल पुग्न लाग्यौँ होइन, चाबेल चोकमा। अब यहाँबाट चाहिँ हामी राइट गएर चाहिँ यहाँबाट चाहिँ बौद्ध हुँदै जोरपाटी हुँदै चाहिँ अनि हामी साखु हुँदै जान नि सकिन्छ। यता सुन्दरी जलबाट पनि जान मिल्दो रहेछ। त्यहाँ गएपछि हल्का बुझे अरेर कताबाट राम्रो छ के छ बाटो त्यही अनुसार जान्छौँ होइन। त्यही हो, अब अरू चाहिँ ठिकै छ, भर्खरै त सुरु भइरहेछ होइन। अब के हुन्छ कस्तो हुन्छ थाहा छैन। पानी नपर्दियो हुन्थ्यो, अब बर्खाको टाइम छ, अब पानी नपरोस् भन्न त सकिन्न, अब मौसमलाई केही लाउँदैन लाउनु त, त्यही पनि नपरोस् भनौँ न, पानी नपरिदिए राम्रोसित गएर आइन्थ्यो भन्ने हो। कस्तो हुँदैछ त चुडो?
त्यही हो दुईजना।
रमाइलो भइरहेछ दाइ।
हो, रमाइलो चाहिँ के भएर रमाइलो भयो? रमाइलो चाहिँ के भएर रमाइलो भयो?
गाडीमा चढ्न पाएको छौँ धेरै पछि अशोक दाइको
ए हो। सो हामी चाहिँ अब अहिले चाहिँ जोरपाटी छौँ होइन। अब हामी यहाँबाट चाहिँ अब लेफ्टतर्फ गएर जाऊँ भनेर चाहिँ जान लागेको हो। अब बाटो कस्तो छ त थाहा छैन, सोध्दै खोज्दै जानुपर्छ।
सुन्दरी जलको बाटो।
यतैबाट जाने त होला, 16 किलोमिटर भने नि त्यो उबाट पुरै अफरोड हो कि अब।
कहाँसम्म पुग्नु भएको छ दाइ?
हँ,
बालाकोट
म यताको बाटो कहीँ गएको होइन, अस्ति त्यही ध्यापजाम जाँदाखेरि गएको त्यति हो। म
यो कहीँको बाटो हो?
छोटो त पऱ्यो, कस्तो छ बाटो भन्ने हो नि त।
त्यो अफरोड छ भन्ने
हामी चाहिँ लगभग अब सुन्दरी जल आइपुग्न लाग्यौँ होइन। अनि हाम्रो यहाँ फेरि केटाहरूले चाहिँ केही नखाइकन आएको छन् कि, यहाँ यसो खाना खाना नि खाएर जाऊँ भनेर लाएर अनि यिनीहरू खाँदैछन्। हामी चाहिँ यहाँ भट्टीतिर छिरेर भात खान लागेको।
केही न केही खाऊँ हल्का हामीले। चिया खाइदिउँ अन्त लागिरहेको छ यार, खै किन गर्नु त थियो यार।
लोकेश सरको चाहिँ झोला तपाईँहरूले देख्न सक्नुहुन्छ, हाम्रो घरतिर पहिला गुर्बाहरूले बोक्थे, त्यस्तै बोकेर हिँड्छ अचेल।
यो सुन्दरी जलको बाटो लान सक्यो।
हजुर दिदी एक ठाउँमा हो।
चेकपोस्ट भन्ने सर एउटा मणिचुर
आमा नयाँ सर्ट लाएर आमा ह्यान्डसम धर के हो
बल्ल नयाँ नयाँ किन्न थाल्यो है दाइले।
है तेरिका। झोला चाहिँ कस्तो, आहा गुर्बाहरूले बोक्थे पहिला यस्तै झोला।
यो विन्डसिटर पनि नयाँ देखेको मैले, यो त होइन फर्स्ट टाइम देखेको।
यो पनि नयाँ हो, कति भयो 2 महिना त भयो किनेको।
North face, north face.
त्यो नामको not page हो भाइ।
हामीलाई एकदम रमाइलो रमाइलो कुरा ल भन्नु त, भन्नु न के के अमेरिकन छ भन्दै हुन्थ्यो अघि।
के के हेर्न चाहेको तिमीले के हो त्यही अनुसार? अमेरिकन है, अमेरिकन है, अमेरिकन है, यो पनि अमेरिकन है,
ओके ओके, वाउ वाउ, मान्छे
यो पनि अमेरिकन है,
मान्छे बेगनास ताला
अनि यो मान्छे चाहिँ नेपालको। That's it for today guys.
Begnas
So हामी चाहिँ यो सुन्दरी जलको दह चोक भन्ने ठाउँमा आइपुगेछौँ होइन। अब यहाँबाट चाहिँ यताबाट जानुपर्ने रहेछ जस्तो लाग्यो। भनेको चाहिँ यहीँ यो यहाँबाट हो कि उतापट्टिबाट हो?
एउटै होला हेर्दा, एक ठाउँमा मिट हुन्छ होला त्यो दुइटै बाटो।
म्यापमा देखाएको क्या रे?
देखा त यो बाटो नि छ
कति कति देखाएको अब
9.3 किलोमिटर।
हेर त कता हो यार, साखु जाने ए यता होला,
यता यता
त्यता त ध्यापधाम जाने होला यार,
त्यो धापड्यामको बाटो हो। हो त्यो हुन त दाइ त्यो बाटो पनि छ होइन,
साँखु जाने हो कि कताबाट हो?
यसमा चाहिँ यतै देखाएको थियो आलाकोट बाटो यता।
कता? अरे कता हो कता हो यार।
हिँडौँ न एक बाटो यार, कहीँ यही हो कि कस्तो बाटोहरू।
सो हामी चाहिँ सही बाटो नै आएर छौँ होइन। अनि आएर चाहिँ दाइलाई सोधेको, यतापट्टिको भ्यू हेर्न यस्तो बवाल हरियाली कि आहा कस्तो राम्रो धान, यता ग्रिन ट्री होइन, क्या बवाल छ यार। लोकेश र राजवीर चाहिँ फेरि त्यतै अल्मलियो तिनीहरू यार। सो यहाँ चाहिँ दाइलाई सोधेको यतैबाट हो भन्नुभयो, जाँदैछौँ हामी। अरे फुनान यार तिनीहरूलाई यार, तिनीहरू अर्को बाटो उता गयो जस्तो लाग्यो क्या तिनीहरू फेरि। हामी चाहिँ अहिले महादेव पुलमा आइपुग्यौँ होइन, बाटो चाहिँ यही रहेछ। हामी चाहिँ यहाँ अब गुगल म्यापको मात्रै विश्वास नगरेर हामी यहाँको स्थानीय वासीहरूको सँग पनि सोध्दै जाँदैछौँ होइन। यही बाटो हो जानु, अब 1 घन्टा पुगिन्छ भन्ने कुरा आउनुभएको थियो। अब चाहिँ अलिकति उता गएपछि चाहिँ अफरोड छ अरे, अब हेरौँ कस्तो छ अफरोड होइन। बाटो त मजाको रहेछ। अनि अफरोड भनेको थिएँ त कहाँबाट अफरोड सुरु? वा दामी के हरियाली है। आहा यतातिरको भाइब्स चाहिँ बवाल के यार आउँदो रहेछ। त्यहाँबाट चाहिँ उकालो लागेको छौँ होइन। गागल फेदी हो कि के भन्ने ठाउँमा छौँ अहिले। गागल फेदी हो कि के अरे ठाउँ, गागल फेदीको बस पार्कबाट उकालो लाउँदैछौँ हामी होइन। ठाडै रहेछ बाटो चाहिँ। यहाँ दामी कस्तो राम्रो रेस्टुरेन्ट रहेछ अरे एउटा, रिभर साइड रिसोर्ट अरे, गागल फेदी सेकुवा एन्ड रिभर साइड रिसोर्ट। वाह दामी रहेछ। यहाँबाट कता हो फेरि? सो गाइज यहाँबाट राइट जानुपर्ने रहेछ। सोध्दै सोध्दै खोज्दै जाँदैछौँ हामी। बवाल ठाउँ छ है, यस्तो बवाल ठाउँ यता देख्न सक्नुहुन्छ। अझ हल्का क्लियर छैन, अझ क्लियर हुने भने कस्तो बवाल देखिन्थ्यो उतैसम्म के। बेलुकामा चाहिँ यहाँबाट बवाल देखिन्छ होला लाइटिङहरू हेर्न चाहिँ। हामी चाहिँ ठाडै उकालो, वहाँबाट ठाडै थियो होइन, उकालो जाँदैछौँ। ल अब चाहिँ हाम्रो अफरोड सुरु भयो कि जस्तो लाग्यो, ढलानबाट सकियो होइन। चाहिँ यो अफरोड सुरु भएछ होइन। अफरोड चाहिँ सुरुमै यस्तो छ यार, यो जाने क्यार्ने जस्तो के, हिँडेर गयो भने नि 1.5 घन्टा त पुगिन्छ अरे। त्यही पनि अब बाइकले तान्छ क्यार छ भनेर लोकेशको यसले हेरौँ अब तान्न त तान्छ होला, झार्ने बेला गाह्रो हुन्छ कि। मेरै बाइक तातिसक्यो मलाई। यस्तो छ यार, यो बाटो हो कि कहाँको खोलो हो कि के हो यो? ए मुलाहरू है तेरिका, कसरी हिँड्छन् हौ मान्छे यहाँ सधैँ। मेरो बाइक रोकियो भने तान्दैन है। हामी जाने अब धेरै त छैन होला, अब आधा घन्टामा पुगिन्छ अरे। मणिचुड रहेछ के, मणिचौड भन्दै आएको अहिले मणिचुड। हजुर
मलिङ्गेश्वरको मन्दिर उता छ।
यता अर्को मन्दिर, यो मन्दिर भनेको चाहिँ के हो?
मलिङ्गेश्वर।
माणिङ्गेश्वर मन्दिर जाने बाटो यता।
मणिलिङ्गेश्वर।
यो त तल
गाखल फेदी जाने बाटो भनेको तल हो दाइ?
गागल फेरि त अहिलेको
ए त्यो अहिले तल आएको बाटो भयो। यो पसल हो, यहाँ पानी सानी पाइन्छ?
पाइन्छ।
माथितिर केही पसलहरू?
ए मास्टर जाने फेसिलिटी छ।
हामी चाहिँ अहिले जङ्गलको बाटोबाटै जाँदैछौँ होइन, तर यो बर्खाको टाइममा चाहिँ यो बाटो चाहिँ आउन चाहिँ म आउनु भन्दिनँ होइन, अप्ठ्यारो छ यार बर्खा। यस्तो खुलेछ नि यो बाटो, पुरै खोलेछ पानीले।
ओ भाइ
आमामामामा यहाँ त तोरीको फुल छ त हौ बाटो, यहाँ तान्दैन होला हौ मलाई। भयो झर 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 झर।
ल
रहेछ अब बाटो त यहाँ त झन्। सो गाइज हामी चाहिँ अब त्यो उकालो सकिएर फेरि सम्म बाटो आयो होइन। अब यहाँबाट चाहिँ यता राखेर जानुपर्छ कि सायद केही छ होला यहाँ समथिङ।
यो बाटो त हिँड्न पनि ठिकै रहेछ।
वा बल्ल मजा आउने टाइपको रहेछ त यार। ए चिप्लो है मुला, बस्न बिस्तारै आऊ। ओइ ओइ के भने ह,
बाटो खतम छ। अनि जङ्गलमा कहाँ राम्रो बाटो हुन्छ दाइ?
यहाँबाट हो कि माथि उकालो लाउने हो कि कता हो? अझै अगाडि हो? हाँ ओहो यतै राखौँ क्या यार बाइक त यार, अब
ओ भाइ पानी पऱ्यो त सक्यो यार।
नपरे नि सकिन्छ मुला।
म झर्छु बिस्तारै उयो लिकमा हाल्नु यता यता।
पानी पऱ्यो भने त तोरीको फुल देखिन्छ फेरि। ल अब हामी यहीँ बाइक राखेर हिँड्छौँ यार गाइज, साह्रै बेकारको असिलो बाटो हो। ल्याउन यता, यहाँ हाल के, यहाँ पख पख। अरे भाइ त्यो खनेर के गरेको थियो?
यो अलिकति गाडीको व्यवस्था मिलाउनु लाग्यो क्या।
ल ल ल ओए भाइ, अरे भयो यार, त्यो पर्दैन त्यस्तो।
सुन निस्किन्छ।
सुन्छ र यहाँ, अब फेरि भएन भन्छ अरे, अब लड्छ के अरे जस्तो भयो कि के भयो?
ल ल राख त। अब चाहिँ भएन, भयो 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 कि यता खस लाग्यो फेरि।
अँ अरे भयो छोडिदियो यार, आऊ। सो गाइज अब चाहिँ हाइकिङ सुरु हुन्छ हाम्रो। यहाँ बिचमा ल्याएर राखेको थियौँ बाइक, यहाँ पुरै चिप्लो बाटो छ कि, अहिले पानी पऱ्यो भने गाह्रो हुन्छ भनेर। सो गाइज बाटोको अवस्था यस्तो छ होइन, त्यही भएर चाहिँ हामीले त्यतै राखेको होइन। अब यहाँ पानी चाहिँ पऱ्यो भने सकियो, यस्तो छ राइट। यो के हो यो? राम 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 राम। हाम्रो सरहरू आउँदै हुनुहुन्छ यता पछाडिबाट।
यस I am sir, नमस्कार।
ल ल अब हामी चाहिँ जाँदैछौँ गाइज। अब धेरै छैन कि कति छ थाहा छैन। चेकपोस्ट आयो आउनु त, तर यति रहेछ एउटा एक ठाउँमा उठेर।
ए आइसकेर चाहिँ लिएर आऊ बाइक।
टाइट। सो गाइज हाम्रो चाहिँ अब हाइकिङ सुरु भयो होइन, 10-15 मिनटको। तर हामीले चाहिँ यस्तो बेजेत काम गऱ्यौँ आज होइन। बेजेत भन्दा पनि क्यासै नबोकी आइयो क्या, क्यास त थियो, अब बिच्चा पानी सानी तेल सेल हालियो, खोल्टीमा यहाँ आउँदा 200 रुपियाँ मात्रै क्यास के। अनि यहाँ चाहिँ दाइ तपाईँलाई यहाँ फेरि नेट पनि नचल्दो रहेछ। अनि यहाँ एकजना दाइसित मागेर चाहिँ 200 रुपियाँ मागेर अहिले हालिदिन्छौँ भनेर चाहिँ हामी टिकट काटेर जाँदैछौँ होइन। अब यहाँ यस्तो छ अवस्था है। ल अब चाहिँ हामी माथि उकालो लाउँदैछौँ, अब 10-15 मिनटमा पुगिन्छ होला।
फोन दिनु न फोन।
ल टिकटको ख्यालै नभएको कि यार, ठिकै छ, धन्न जान पाइयो यार। यहाँ जान नि यो 100 रुपियाँ त यो अलिक झ्याउ कि है, यो चाहिँ पैसा चाहिँ लाउन नहुनु हो क्या पर्ने हो कि यार यो चाहिँ, त्यही भनेको
भाग्यमा रहेछ। त्यही भनेर जिरोमा पनि पैसा कहाँबाट मिलिहाल्यो यार त।
धन्न। सो गाइस फाइनली चौरमा पुग्यो। वा ताल उतापट्टि हो। वाह वाह त्यस्तो पौडी खेल्न मिल्दैन हो सरकार। ल वाह मजा आयो। मनी चुड मनी चुड। वाह ओ कस्तो भइरहेछ तिमीहरूलाई? मलाई त सबै ठिकै लागेको तर केही खाम खाम भइरहेको आज केही नल्याएर हो कि?
माग्ने हो क्या ट्याक्कै पारेर अहिले। हजुर भोक लागेको थियो एकदमै।
कसरी माग्ने अरे?
तपाईँसँग के खानेकुरा छ? म तल गएर अहिले पैसा हालिदिइहाल्छु।
ए
के बोले भाइ? के बोले? के बोले? के छ?
भोक लास्ट लाग्यो क्या भनेर
सुरुवात गर नि त।
खै त नि अघि
अझै अगाडि जा। बवाल यार,
पछि आएर गरौँला कि त, पहिला स्विमिङ हानिदिइहालौँ क्या।
स्विमिङ त पाउनु परेन, के बोलेको?
स्विमिङ पाउँदैन अनि ताल के को लागि बनाएको त नि?
त्यस्तो ताल होइन कि, सानो कुण्ड हो कि।
कुण्ड हो कि त्यो
कुण्डमा नहो नि त हो,
सेक्रेट होला। What is this, man?
हो मान्छे त टन्नै आउँदो रहेछ नि त। बाफ्रे
यहाँ त पूजा सुजा गर्न आउँछन् होइन, यसो प्रसाद सोसाद यसो बसेर टक्क होइन।
सायद लोकेशले प्रसाद मागेर खान्छ होला।
तर पूजा गर्दाखेरि केरा स्याउ के हुन्छ नि त,
भ्याएकै केही छैन।
आरएम छैन हुन्छ, तिमी मागेर लिएर आउमा।
ल्याउ यार भुकेको खाने खिलाने से ज्यादा पुण्य क्या हो सकता है भनेर यसो इमोसनल ब्ल्याकमेल गरेर
वाह क्या बात है, क्या बात है, क्या बात है लोकेश सर, क्या बात है, वाह क्या बात है,
होइन।
कितना अच्छे हिंदी बोलते हो तुम तो, मेरे से भी ज़्यादा,
हो
मेरे से भी ज़्यादा। इंग्लिश भी ट्राई करो ना।
English why not sure
Yeah please continue your English bro.
which bro?
यो लोकेश ब्रो। ल पौडी खेला यहाँ चाहिँ मिल्छ है तिम्रोलाई। ल भाइ हाल्नु हाल्ने चलेर यहीँ पौडी खेलेर जाऊ।
यहाँ खेल्नु त मिल्छ तर जुका छ क्या, जुका छ भनेको, जुका छ भनेको, ए जुका छ भनेको,
यहाँ पाइन्छ, यहाँ चाहिँ पाइन्छ क्या। छैन जुका। वाह ल हिँड हिँड हिँड, कहाँ हुन्छ जुका यहाँ?
जुका हुन्छ क्या यस्तोमा, जमेको पानी हुन्छ क्या।
जमेको पानी त त्यहाँ पनि जमेकै त हुन्छ नि। सो गाइस फाइनली पुग्यो। ल वाउ, आहा मस्त रहेछ यार रन त। चुडो ल मस्तको भिडियो, एकचोटि घुम्ने अनि बस्ने भाइ। ल यहाँ चाहिँ पानी पनि खानु पाए मिल्दो रहेछ होइन। ल पानीको चाहिँ धारो बवाल रहेछ यस्तो राम्रो सानो कुण्ड भनेको चाहिँ यता छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। मान्छेको भिड पनि देख्न सकिन्छ हामीले।
पानी चिज होला होइन, मुख धुदिनँ त
ल रमाइलो रहेछ ठाउँ चाहिँ, सानो सानो छ, त्यस्तो ठुलो चाहिँ छैन तर रमाइलो चाहिँ छ यहाँ यस्तो।
मुख धोएको
ओ बाउवा थाप्न माथि
कति आएको छ।
यस्तो गरियो क्या, कपडा किन खोलेको त नि मुला। सो हामी चाहिँ यहाँ आएर नाच्दैछौँ यतातिर बसेर। कस्तो भइरहेछ त साथीहरू?
रक्सी रक्सी खायो भने
एहे यस्तो छ क्या बवाल। हल्का छेउटो ड्रोन सट नि हेर्नुभयो होला नि, धेरै माथि चाहिँ लैन मैले। यहाँ चाहिँ फेरि आर्मीहरूले देख्यो भने समाउँछन् भन्ने कुरा आयो त बाहिरबाट, अनि त्यो भएर चाहिँ त्यही हो।
असको चस्मा बनाएको तिमीले?
के भएको थियो र, के भएको थियो र चस्मा? त्यो त त्यो पिन हालेको त्यति हो। वा बवाल यहाँ ठाउँ चाहिँ दामी छ ल। यहाँ बस्नलाई चाहिँ वर्थ it छ। चुँडो कस्तो छ त? वर्थ it छ यो ठाउँ?
एकदम वर्थ it छ, वर्थ it.
वर्थ it छ है। ल गुड।
वर्थ it छ।
यो चाहिँ के हो खास यो राख्नुको कारण चाहिँ?
यो पूजा बुद्धलाई पूजा स्तूपा बुद्ध यो चढाएको चिसो चिसो पानी चिसोहरू चढाएको कि।
तेल यो चाहिँ यो के हो यो भित्र पानी? ए यस्तो चराएको हो।
हजुर हजुर,
ए
यो त चढाएको भगवान्।
भगवान्लाई चढाएको
तपाईँ यहीँको हो?
अनि दाइले चाहिँ यहीँको संरक्षण गर्नुहुन्छ तपाईँले चाहिँ यहीँको कि कसो हो?
फुलहरू यसो चिसोहरू।
तपाईँ यहीँको हो?
हजुर हजुर, यहीँको हो बासिन्दा।
यो पुरानो मन्दिर कुन हो?
पुरानो मेन ऊ त्यो सानो दान दिएको तपाईँको मणि दान दिएको त्यही हो, ठ्याक्क लगाइरहेको सबै पुरानो मेन त्यही हो।
ए उतापट्टिको चाहिँ भनेको चाहिँ यहाँको दाइ यहाँ चाहिँ एउटा ऊ छ नि
अनि गणेश भगवान् मन्दिर छ?
हजुर, गणेशको मन्दिर उता, गणेशको मूर्ति चाहिँ
गणेश भगवान्को
दाइ, यहाँको चाहिँ कि ऊ चाहिँ किंवदन्ती टाइपको चाहिँ के हो खास?
उता ऊ छ।
यहाँ चाहिँ यो के भएर चाहिँ यो मणिचौध भन्ने नाम बसेको अथवा के हो त्यस्तो केही त्यो बारेमा
अनि यो चाहिँ यो
मलाई त थाहा छ नि।
त्यो त थाहा भएन अहिले, पहिलाको अनि पहिलाको थियो अनि कहाँ थाहा, मेन चाहिँ त्यो हो।
केही थाहा छ तपाईँलाई? थाहा छैन है राम्ररी। ए अनि उता चाहिँ
मेन त्यो हो?
हजुर, त्यो दान दिएको।
पूजाहरू हुने हो त्यता चाहिँ?
हजुर,
होइन होइन, उहाँहरूको त कसरी पूजापाठ गर्ने हो?
ए
जस्तो तपाईँले गर्न सक्नुहुन्छ, मैले गर्न सक्छु।
ए ए
सबैले गर्न सकिन्छ पूजा, राम्रोको लागि हो। मेन चाहिँ दान दिएको त्यही हो।
तपाईँ ब्लग छ कि?
अँ म भ्लग बनाउँछु दाइ यसो अलिअलि।
त्यो थाहा भइसक्यो मलाई। कुन ब्लग तपाईँ?
मेरो अशोक कँडेल भनेर छ दाइ।
गणेश के के बनाउँछ?
हजुर मैले यस्तै घुम्न ओर्न गएको अरेको त्यस्तै त्यस्तै नै हुन्छ।
कृष्ण कणेल। ल म सर्च गरेको छु ल, म सर्च गर्छु ल।
हजुर अशोक ASHOK KANDL। ए हुन्छ हुन्छ दाइ।
ल अशोक सर, आज मणिचुरको हाइक या ट्राभल प्लान भनौँ कस्तो भयो अहिलेसम्मको समग्रमा भनिदिनुहोस्।
समग्रमा भन्नुपर्दा चाहिँ रमाइलो भयो होइन, अब अरू चाहिँ ठिकै नै भयो। अब हल्का पानी पर्छ कि जस्तो भइरह, त्यो भएर चाहिँ अब हामी निस्किन लागेको। टाइम चाहिँ 2:30 हुन लाग्यो। अरू चाहिँ मलाई सबै ठिकै लाग्यो। अब यहाँ यो 10 मिनटको बाटोको लागि चाहिँ यो 100 रुपियाँ तिरेर आउन चाहिँ अलिकति मन खन्न भयो भनौँ न। एकजनामा पर पर्सन 100 रुपियाँ भनौँ न, त्यो चाहिँ नलिएको भए चाहिँ राम्रो मानिन्थ्यो भनौँ। अरू चाहिँ एकदम ठिकै भयो, अब अरू रमाइलै भयो। तिमीलाई कस्तो भयो? के भयो यता फेरि?
होइन यसो यो के का लागि बनायो माथि चढ्न?
त्यो माथि चढ्नै हो।
चढ्नु न दाइ।
कस्तो भयो त लोके?
ठिक हो रहा है, ठीक हो रहा है, के हो रहा है?
अरे त्यो भाँचिएला र अहिले फेरि पुगेला, पानी परिसक्यो यार।
यो एकदम फलामको
बसिँदैन।
कस्तो भयो?
एकदम रमाइलो भयो, रमाइलो भइरहेछ दाइहरूसित, अलवेज इन्जोय हो साथीहरूसित।
के नि भाइ। चलो चलो, राम्रो भयो,
कस्तो भयो त?
म्युट
राम्रो भयो।
म्युट।
साइलेन्ट।
मैले त असुल गरेँ 100 रुपियाँ, 4-5वटा फोटो खिचिहालेँ।
10 मिनटको लागि चाहिँ त्यो 100 रुपियाँ चाहिँ नलिएको भए राम्रो मानिन्थ्यो जस्तो चाहिँ यहाँ मलाई लाग्यो होइन। अरू चाहिँ ठिकै छ, अब रमाइलो छ। तपाईँहरू पनि नजिकै अब शनिबार कतै घुम्ने प्लानमा सोच्दै हुनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ।
दाइ यो कस्तो छ?
के चाहिँ त्यो त खस्यो भने चाहिँ खतम छ, नत्र राम्रै छ। ल अब हामी निस्किन्छौँ, हल्का मसिनो पानी पर्न सुरु भइसक्यो।
ल जान्छौँ ल।
अब बाटो पनि एकदम हिलो छ। अहिले गएको ल, अहिले बाटोमा भेटौँला ल, हुन्छ ल।
तिमी किन यस्तो त पागल हो भने त पागल हो, त पागल हो।
हो।
तिमी किन यस्तो?
अरू के के छ त्यस्तै ल्याउनु त ल्याउँदै। सो गाइज हामी चाहिँ फर्किँदैछौँ होइन। अहिले राइडर चाहिँ चुडु हो, अनि हामी चाहिँ अहिले आएको बाटो चाहिँ होइन कि त्यो बाटो चाहिँ असिलो भएर चाहिँ यता हामी यहाँबाट चाहिँ अब साँखु निस्किएर जाँदैछौँ। अगाडि चाहिँ केटाहरू छन्, लोकेश र ऊ राजवीर। यसको चाहिँ फेरि ह्यान्डल झ्याप्प मोडिन्न है चुडो, अरू बाइक जस्तो हल्का बिस्तारै उ गर्नुपर्छ। सो गाइज हामी अहिले फर्केर चाहिँ साखुबाट चाहिँ यो नजिकै पञ्चमहालक्ष्मी मन्दिरमा चाहिँ एक दर्शन गरेर जाऊँ भनेर चाहिँ आएको होइन। तर आज चाहिँ गोप्रोले धेरै साथ दिएन, त्यो भएर चाहिँ खासै फर्किँदा चाहिँ भिडियो बनाउन पनि पाइएन। अनि जाँदाखेरि चाहिँ हामी जुन बाटो गएको थियौँ त्यो बाटो नजानु, साँखुबाटको बाटो एकदम बेस्ट छ होइन। त्यहाँ जानलाई चाहिँ हामी गएको ठाउँमा चाहिँ यहाँ हामी एकछिन यसो हेर्छौँ ओर्छौँ होइन। यतापट्टि हेर्न तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ कति राम्रो मूर्ति बनेर रहेछ यता होइन। अनि यतापट्टिको मन्दिर झन् बवाल छ कि, यस्तो दामी छ है। त्यही भएर चाहिँ अब हामी एकछिन यहाँ बस्छौँ, एकछिन हल्का दर्शन गर्छौँ, घुम्छौँ, अनि त्यसपछि अनि जानुपर्छ। त्यही हो। अरू चाहिँ अब चार्ज छैन, जम्मा 5% चार्ज छ कि, अब अफ भइहाल्छ अटोमेटिकल्ली। अब त्यही हो। अरू चाहिँ अब